हामी बेलुका गोठ सिंह होमस्टेमा बास बस्यौँ। अत्यन्तै रमाइलो साथ चिसो, एकदमै 2100को हाइटमा रहेको, तर पानीले गर्दा हामीले धेरैतिर घुम्न सकेनौँ,
अस्ति म आउँदाखेरि उहाँ गएर खिचेको मैले फोटो माथि, यहाँबाट यस्तो उक्लेर
अलि हामीलाई पानीको कारणले केही गाह्रो भयो।
त्यहाँ गएर फोटो खिचेको।
तथापि आरामदायी ढङ्गबाट बस्दै हामी बिहान त्यहाँबाट निस्केर हामी अहिले यो भोजपुर र खोटाङको सिमाना, जहाँबाट मयुङतर्फ जाने मुन्दुम मार्ग र त्यसै गरी यो ट्याम्केतर्फ जाने मुन्दुम मार्गको सङ्गम स्थलमा अहिले हामी आएका छौँ।
चिप्लिन्छ अहिले।
साथीहरू एकदम यहाँ रमाइलो गरिराख्नु भएको छ। यो रमाइलो र यहाँको चिसो, यो वातावरणलाई सम्झँदाखेरि एकदम यो छोडेरै नहिँड्नु जस्तो अनुभूति भइरहेछ। हाम्रो केन्द्र सर एकदम चिसाले थर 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 काम्दै हुनुहुन्छ। अब यसै गरी हाम्रो शशिराज शशि सर पनि चिसोले कसो गरौँ के गरौँ, तराईमा ताताले उफ्रिने मान्छे यहाँ चिसोले गर्दा उफ्रिराख्नु भएको छ जिउ तताउनुको लागि। हाम्रो सर के अरे भरत बाबु, भरत
रामबहादुर।
अन्त रामबहादुर सर
सर चाहिँ एकदम अलि उहाँ बढी फेसबुकमा हुनुहुन्छ।
के अरे आयो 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 आयो, उनीहरूको स्पिड घटाउनु।
र हाम्रो तीर्थ सर चाहिँ गोजीमा हात लाएर एकदम मग्ध मुग्ध अवस्थामा हेरिराख्नु भएको छ, घुमिराख्नु भएको छ।
चिसो हावा खाइरहेछ।
यो गेट हो, यो गेटबाट चाहिँ उतापट्टि खोटाङ हो र खोटाङ यो गोठभन्दा यतापट्टि भोजपुर हो।
यो डाँडो चाहिँ कहाँ हो? यो डाँडाको ठाउँ के नाम के हो?
यसरी नै यहाँ एउटा आनन्दको साथ हामीले अहिलेको केही समय बिताइरहेका छौँ र केही समय पश्चात अब हामी फेरि फर्कनेछौँ।
भर्छ यो डाँडाको नाम के हो?
यो जुन यहाँहरूले देखिराख्नु भएको छ, यो चाहिँ खोटाङतर्फ जाने बाटो हो। यो खोटाङ हलेसी हुँदै हुँदै खुर्कोट पुग्छ। यो अब भोजपुरबाट यताबाट आयो, यो हामी यो बाटो आएको बाटो हो।
दुई माथि डाँडा जाउँ।
यो टेम्के जाने बाटो यो मैले अघि देखाइसकेको छु। यो बाटोबाट केही अगाडि जाँदाखेरि टेम्के पुग्छ, तर यो वातावरण हिसाबले हामीले यहाँबाट उता जान नसक्ने अवस्था रहेको छ। र यो चाहिँ मयुङ डाँडा जाने बाटो हो, जसलाई चाहिँ यो मयुङ पदमार्ग, जसलाई चाहिँ एउटा घोडाको राजधानी, घोडाको राज्य भनिन्छ, त्यसै गरी गुराँसको राजधानी पनि भनिन्छ। यो करिब करिब मयुङ पुग्नको निम्ति 8 घन्टाको पैदल पद यात्रा तय गर्नुपर्छ भन्ने हामीले बुझेका छौँ।
अब मुन्दुमतिर माथि मार्गतिर लाग्यो। अब लागिन्छ माथि
र यो यहाँ छ मुन्दुम
ल चढ चढ चढ।
मुन्दुमतिर लागिन्छ।
मार्ग यस्तो छ।
2 दिनको बाटो छ साथी हो। अब हिँड्ने हो यसरी
ल
कहाँ भिडियो हो त?
नै।
हामी बोलिरहनु भएको
ठिकै छ। हामी यसरी नै अब यो घुम्ने क्रममा छौँ, हेरौँ कहाँ कहाँसम्म पुगिन्छ, यहाँहरूलाई हामीले जानकारी गराउँदै जानेछौँ।
के भन्छ यो?
हाम्रो टेम्के मयुङ यात्रा सुरु भइरहेछ। अब साथीहरूलाई हेरौँ, यस्तो मजासँग हिँड्दै हुनुहुन्छ, कोही नाच्दै, कोही गीत गाउँदै, कोही भिडियो रेकर्ड गर्दै। हाम्रो यो हिजो बिहानबाट सुरु भएको यात्रा निरन्तर अगाडि बढिरहेको छ। अब हामी यो चखेवाबाट मुन्दुम पदमार्ग अन्तर्गत टेम्के डाँडातर्फ अगाडि बढिरहेका छौँ। यो हाम्रो करिब 3 घन्टाको पैदल यात्रा हुनेछ भन्ने हामीले महसुस गरेका छौँ र 3 घन्टाको पैदल यात्राको तय गरेर हामी अगाडि बढेका छौँ। अहिले अब हाम्रो साथीहरू यस्तो हँसिलो खुसिलो मुद्रामा हुनुहुन्छ। सबै अब यसरी नै हँसिलो मुदिलो खुसिलो मुद्रामा अगाडि बढ्ने क्रममा अब हाम्रो यात्रा सुखमय आनन्दमय हुनेछ र पूर्ण रूपमा यो पथ मार्ग यात्रा सफल हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हाम्रो यात्रा अगाडि बढिरहेको छ।
हामी पदमार्ग अन्तर्गत ट्याम्के डाँडातर्फ अगाडि बढिरहेका छौँ।
16 वर्षको के भएको हो कि होइन ल?
यो जहाँ देखिएको यो टुप्पो छ, तपाईँहरूले देख्दै हुनुहुन्छ।
हो कि होइन?
यो टुप्पो अहिले देख्दा देख्दै कुहिरोले ढाकिसकेको छ।
हो नि, 16 वर्षको भन्दा प्रतिभा छैन अहिले त भन्नु त। केन्द्र सर, एकदम राम्रो राम्रो।
यो ट्याम्के डाँडा हो र यो ट्याम्के डाँडाको टुप्पोसम्म पुग्ने हाम्रो लक्ष्य रहेको छ र अब हामी त्यही अनुरूप अगाडि बढिरहेका छौँ।
16 वर्ष मान्छे त कहाँ हो कहाँ 16 वर्ष प्रतिभा चाहिँ कसले कसले कहाँबाट ल्याएको थाहा छैन।
साथीहरू आफ्नो तरिकाले रमाइलो गरिराख्नु भएको छ। हेर्दा अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर, जसलाई हामी स्विजरल्यान्ड राम्रो भन्छौँ, अन्य मुलुकहरू राम्रो छ भन्छौँ, सबैतिर हामी प्रशंसा गर्छौँ, तर आफ्नै मुलुक हामी घुमिसकेका छैनौँ र हामी यो आफ्नै मुलुक घुमौँ। हाम्रो मुलुकमा अथाह सम्भावनाहरू छन्, हाम्रो मुलुकमा अथाह पर्यटकीय क्षेत्रहरू छन्, जहाँ चाहिँ के भनेदेखि विश्वलाई चिनाउने त्यस्ता पर्वतहरू छन्, हिम श्रृङ्खलाहरू छन्। यी सबै कुराहरूलाई हामीले सम्झनुपर्छ र हामीले आन्तरिक पर्यटनलाई अलिकति प्रवर्धन गर्न सके भने मुलुकको पनि विकास हुन्छ, हाम्रो आफूले पनि धेरै कुराको अनुभव बटुल्न सक्छौँ। र हामी अब फेरि अगाडि बढिरहेछौँ। यो जुन तपाईँहरूले देख्नुभयो यो टुप्पो, यो ट्याम्के डाँडा, हाम्रो लक्ष्य त्यही हो र हामी त्यहीँ पुग्नको निम्ति हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। हामी यो ट्याम्के डाँडाको बेस क्याम्पबाट हामी डाँडातर्फ लागिरहेका छौँ, पैदल मार्ग। यो फेदीबाट, यो ट्याम्के डाँडाको फेदीबाट पनि अझै धेरै उकालो फेदी नै रहेछ, करिब करिब 2550को उचाइमा, 2550 मिटरको उचाइमा। र यो फेदीबाट ट्याम्के डाँडाको टुप्पोमा यो जुन जाने बाटो छ, यो बाटो अन्तर्गत हामी पदमार्ग अन्तर्गत हिँडिरहेका छौँ र टुप्पोमा पुग्दा 3200 मिटरको हाइटमा छ भन्ने हामीले बुझेका छौँ। र हामी क्रमिक रूपमा र बिस्तारै हाम्रो यात्रालाई यो ट्याम्के डाँडाको उचाइतर्फ अगाडि बढाइरहेका छौँ। फेरि फेरि पनि हामी हाम्रो गन्तव्यमा पुगिसकेपछि पनि हाम्रो यो गन्तव्यमा पुगिसकेपछि हामी त्यहाँको विस्तृत विवरण यहाँहरूलाई भिडियो मार्फत फेरि पनि पस्कनेछौँ। नमस्कार। हामी हिजो बिहानबाट हामीले जुन गन्तव्यलाई निर्धारण गरेर हिँडेका थियौँ, आखिर त्यो गन्तव्यमा हामी आइपुगिसकेका छौँ। अहिले हामी भोजपुरको ट्याम्के डाँडाको एकदमै टुप्पामा आइसकेका छौँ र यो हाम्रो नाप अनुसार करिब 3000 मिटरको उचाइमा रहेको रहेछ। हुन चाहिँ हामीलाई 3200को उचाइमा छ भन्ने हामीले सुनेका थियौँ, तथापि यो अहिले वास्तविक नाप्दाखेरि 3000 मिटरको उचाइमा रहेको रहेछ। र यो डाँडोलाई आएर हेरिरहँदाखेरि, यसलाई अनुगमन गरिरहँदाखेरि यो हाम्रै देशभित्र यति सुन्दर ठाउँहरू रहेका छन्, हाम्रै देशभित्र हिम श्रृङ्खलाहरू, यति सुन्दर पर्वतहरू, हिमालहरू, विश्वमा नभएका, प्राप्त गर्न नसकिने त्यस्ता उच्च श्रृङ्खलाहरू समेत हाम्रो मुलुकमा यो हामी आज यो हाम्रो पाँचजनाको टोली, यो पाँचजनाको टोलीमा म भइहालेँ एकजना हाम्रो भरत सर हुनुहुन्छ। त्यसै गरी यहाँ सब व्यस्त हुनुहुन्छ हाम्रो तीर्थ सर, उहाँ अर्कोजना, र यता केन्द्र सर र अर्को हुनुहुन्छ हाम्रो शशि सर। र यो पाँचजनाको टोली हाम्रो हिजो बिहानबाट हिँडेर हाम्रो गन्तव्यमा अर्थात् ट्याम्के डाँडाको सबैभन्दा उचाइमा आइसकेका छौँ र हाम्रो गन्तव्यलाई हामीले यो उचाइमा आएर पुरा गरेका छौँ। र यो यहाँबाट यसको टुप्पाबाट हेर्दाखेरि देखिने दृश्यहरू यस्तै किसिमका रहेका छन्। र यो अलिक बादल लागेको, अलिक कुहिरो कुदिरहेको, तल तलसम्म कुहिरो देखिने हुनाले तलका गाउँहरू, बाटाहरू त्यति धेरै प्रष्टसँग त देखिँदैनन्, तथापि यो क्यामेराले तान्न सकिरहेको छैन। तथापि यो यहाँबाट हेर्दाखेरि धेरै सुन्दर र धेरै राम्रो देखिन्छ। यो देखिएको यहाँ भ्यू टावर बन्न लागिरहेको रहेछ। यहाँ भ्यू टावरको कार्य भइरहेको, रडहरू बुन्ने, पिलरहरू तयार गर्ने कामहरू भइरहेको रहेछ।
धेरै लामो नबस्नु भयो,
र अब यो भ्यू टावर बनिसकेपछि अझ यसले धेरै टाढा टाढासम्म पनि देख्न सकिन्छ, तराईका भागहरूसम्म पनि देख्न सकिने रहेछ भन्ने कुरा यदि खुलेको बेलामा हामीलाई त्यो अनुभूति हुन लागेको छ।
भिडियो लामो गर्नु हुँदैन।
यिनै गर्दै हामीले हाम्रो यो गन्तव्यलाई पुरा गर्दै म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।
ठिटी हो नक्कल पार्नु पर्दैन, हामीमा जस्तो तन्देरी खोजेर मरे पाउँदैन।